नेपालको राजधानी काठमाडौँ राजधानी मात्र होइन, देशकै सबैभन्दा ठुलो र सुविधा सम्पन्न सहर पनि हो यो। हो, हामी कुरा गर्न चाहन्छौँ काठमाडौँसँगै जोडिएको मकवानपुर जिल्लाको। यो जिल्ला राजधानीको छेउमै रहेर पनि विकास र सामाजिक परिसूचकाङ्कका दृष्टिले निकै पछाडि परेको जिल्ला हो। तर सामान्य रूपमा हेर्दा लाग्छ मकवानपुर जिल्ला विकासका दृष्टिले अगाडि हुनुपर्ने हो, किनकि नेपालकै प्रमुख राजमार्ग पूर्व पश्चिम राजमार्ग र काठमाडौँलाई तराईसँग जोड्ने पहिलो राजमार्ग त्रिभुवन राजपथ यही जिल्लामा पर्दछन्। मकवानपुरको मानव विकास सूचकाङ्क हेर्दा निकै पछाडि रहेको पाइन्छ। यस जिल्लाका कतिपय गाविसमा 80% निरक्षरता रहेको तथ्याङ्क समेत रहेको छ। मकवानपुरका जनताको यो अवस्थालाई माथि उठाउनका लागि यहाँको बस्तीलाई उज्यालो बनाउने सरकारी प्रयासमा जुनकिरीको उज्यालो थप्नका लागि सन् 1991 देखि सामुदायिक सहयोग सङ्गठन नेपाल कोसानले आजसम्म निरन्तर कार्य गर्दै आएको छ। 2010 जुलाईबाट लर्निङ फर लाइफ युकेको आर्थिक सहयोगमा कोसानले मकवानपुरका 19 गाविस र हेटौँडा नगरपालिकाको वडा नम्बर 11मा शिक्षा, स्वास्थ्य र महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यहाँनिर यो चित्रले के देखाउँछ, के देखाउन खोजेको छ यो चित्रले? गर्भवती महिला। यहाँनिर हेर्नु त कस्तोसँग हात खुट्टा सुन्निएको छ है। ड्याम्नु चाहिँ गर्भवती महिलामा यस्तो लक्षण देख्नु चाहिँ खतरा मानिन्छ।
स्वास्थ्य संस्थाको क्षमता अभिवृद्धि गर्ने, नवजात शिशुका लागि गम्छा तथा विपन्न महिलाहरूका लागि औषधि वितरण गर्ने, निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने र खास गरी गर्भवती महिला र नवजात शिशुको स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गर्ने कार्य कोसानले गर्दै आएको छ। गर्भवती महिलाहरूलाई खोप लगाउने, आइरन चक्की खाने लगायतका जनचेतना जगाउनेदेखि गर्भवती महिलाको स्वास्थ्यमा खराबी आउने लक्षणहरूबारे सामुदायिक स्वास्थ्य कार्यकर्ता मार्फत जनचेतना जगाउने काम कोसानद्वारा गरिएको छ।
आइरन चक्की खानुपर्छ भन्ने थाहा पायो, अनि स्वास्थ्य चौकी जचाउन जानुपर्छ भन्ने थाहा पायो, अनि स्वास्थ्य चौकीमा गएर बच्चा जन्माउन राम्रो हुन्छ भन्ने थाहा पायो, जुगाको औषधि खानुपर्छ भन्ने थाहा पायो, अनि टिटी खोप हाल्नुपर्छ भन्ने थाहा पायो।
पहिलाको जस्तो होइन, अहिले त त्यही अलिकति खुराकी खानुपर्छ। कोसानको बहिनीले भन्नुभएको थियो, त्यही भएर थाहा पाएको छ।
चेक गर्दा धेरै फाइदा हुन्छ। जस्तै अब चेक गर्न आउँदा आइरन चक्की खान पाउँछ हैन, अनि टिटीको खोप लाउन पाइन्छ, अनि बच्चाको स्वास्थ्य कसो के, बच्चा कस्तो अवस्थामा छ, बच्चा कस्तो छ, सब त्यो थाहा पाउँछ। कोसान नेपालबाट हैन, रन्जु मिसद्वारा थाहा पाएँ मैले।
विद्यालय जान नपाएका बालबालिकाहरूका लागि वैकल्पिक कक्षाहरू कोसानको कार्यक्षेत्रमा सञ्चालित छन्। हिजोसम्म शिक्षाको उज्यालोबाट वञ्चित भएका यी बालबालिकाहरूको ओठमा आज उज्यालो मुस्कान आएको छ। स्कुल पोसाक, कापी, कलम र खाजाको समेत व्यवस्था कोसानले गरिदिएपछि अहिले यी बालबालिका आफूलाई शिक्षामा लगाइरहेका छन्।
यो कक्षा मलाई एकदम राम्रो लाग्यो। बहिनीलाई पनि आएर यहाँ पढ्न लिएर आयो।
त्यो कक्षामा गएपछि मलाई कपी कलमहरू दियो,
दिनुभयो नि होइन,
ड्रेसहरू पनि दिनुभयो, अनि त्यहाँबाट मिसहरूले सिकाउनु भयो।
अस्ति सरहरू आएर अब यो ड्रेसहरू हालिदिनु भयो भनेर सहयोग गर्नुभयो होइन। अब सहयोग ड्रेसहरू हालिदिनु भयो अरे, कपडाहरू हालिदिनु भयो, लाउँदैछ होइन। अब त्यो सहयोग एउटा त्यो भयो होइन। अब अर्को सहयोग भने अबदेखि जुन कपीहरू दिइरहनु भएको हामीले दिनु सकेका थिएन भनौँ न एकछिनको लागि, तर हुन त यो क्लासबाट नआएको भए पनि तिनीहरू जसरी पढ्थ्यो होला होइन। त्यो त्यतापट्टि पनि सहयोग भइरहेको छ। अब दुईपट्टि अब हामीले चाहिँ यति सहयोग गर्दै गर्नुभएको छ। अब सहयोग यसरी नै देखाएको छ।
आजको 21औं शताब्दीमा पनि गरिबी र अभावका कारण शिक्षाको उज्यालोबाट वञ्चित भएका यी कर्णधारहरू आज देशको गीत गाउने भइसकेका छन्। वैकल्पिक शिक्षाकै कारण यी बालबालिकाहरूले आफ्ना रङ्गीन सपना कोर्न थालेका छन् आफ्ना कापीहरूमा। विद्यालय जान नपाएका, विद्यालय गएर बीचमा छाडेका र विद्यालय गए पनि अनियमित हुने गरेका विद्यार्थीहरूलाई वैकल्पिक कक्षाहरूमा अध्ययन गराइन्छ। सुशासनका क्षेत्रमा गाविस र नगरपालिकासँग साझेदारी गरी सर्वदलीय संयन्त्रलाई तालिम प्रदान गर्ने, योजना निर्माण, सामाजिक सुरक्षा भत्ता, महिला अधिकार, कानुनी व्यवस्था र स्थानीय निकायको बजेट सम्बन्धी जनचेतना जगाउने कार्य कोसानले गरिरहेको छ। कोसानको सक्रियतामा गठन भएका 110 सामुदायिक क्रियाशील समूहमा 2401 जना महिलाहरू सङ्गठित भएका छन्।
धेरै कुराहरू सिक्न पायौँ होइन, धेरै तालिमहरू गर्न पायौँ। स्वास्थ्यको बारेमा केही थाहा थिएन हामीलाई होइन। अब गाउँतिरको महिलाहरू अब यति पीडित छन्, अब सुत्केरी गराउनलाई यति गाह्रो छ, अब उनीहरूलाई सुत्केरी गराउनलाई धेरै टाढा लानु पर्ने भयो, ज्यान जानु पनि जोखिममा पर्ने भए। त्यस्ता कुराहरू हाम्रो बालबालिकाहरूलाई कसरी राख्नुपर्छ। अब भनौँ न यो कस्तो भने यो बलात्कारहरू अहिले बच्चाहरू एकदमै उसमा परेका छन्, त्यही भएर त्यस्ता कुराहरू हामीले धेरै सिक्न पाएका छौँ।
महिला सशक्तिकरण तालिम, महिला स्वास्थ्य, घरेलु हिंसाबाट पीडित भएमा उजुरी गर्ने र समाधानको उपाय, गाविस स्तरका निकायमा महिलाहरूको पहुँच, महिलाको सम्पत्ति अधिकार, लैङ्गिक समानता र शिक्षामा अधिकार लगायतका कोसानका जनचेतनामूलक कार्यले आज यस क्षेत्रमा महिला सशक्तिकरण बढेको छ।
दुर्गम भेगमा बस्ने महिलाहरूलाई चाहिँ त्यस्तो गाविसमा कति बजेट आउँछ, के का लागि आउँछ र कुन ठाउँमा चाहिँ खर्च भइराखेको छ र कस्तो कार्यक्रमको लागि चाहिँ खर्च भइरहेको छ, उहाँहरूलाई चाहिँ त्यो कुरा केही पनि थाहा नभएको स्थिति थियो। र अहिले हामी गइकन चाहिँ उहाँहरूले चाहिँ हाम्रो लागि पनि यस्तो अधिकारहरू आउँदो रहेछ, हामीले पनि यस्तो गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ कोसान नेपालले धेरै सहयोग गरेको छ।
महिला सशक्तिकरणका कार्यक्रमसँगै आय आर्जनको नयाँ बाटो देखाउने कार्य समेत कोसानले गरिरहेको छ। कागजको झोला बनाउने र फुलका थुङ्गा बनाउने तालिम दिएर कोसानले महिलाहरूको आय आर्जनको नयाँ बाटो त देखाएको छ नै, साथमा वातावरणीय सुधारका लागि महत्त्वपूर्ण कोसिस समेत गरेको छ। दुर्गम गाउँहरूमा दर्दनाक जीवन बिताइरहेका शारीरिक रूपले अशक्त बालबालिकाको ओठमा देखिएको यो खुसीले कोसानका कर्मठ सेवकहरूलाई अझै बढी समाजसेवा गर्ने उत्साह र प्रेरणा दिएको छ।
मैले हजुरहरूसँग सहयोग माग्ने नै उद्देश्य मेरो एउटा हुलचेयरको थियो।
किनभने मसँग त हुलचेयर थिएन, मैले किन्नु पनि सक्दैन थियो। अब अहिले यो नानी यतिको भएको छ। अब हामी कोठामा बस्थ्यौँ, हामीलाई खाना लाउनु नि हामीलाई दुःख थियो कि दुःख थियो। अब यस्तो हुलचेयर किन्नु भने त हाम्रो कहाँबाट सक्थ्यो र। अनि बसमा जेसीमा सरसँग भेटेपछि अब सरले नै उ गरिदिनु भयो, त्यतिखेर हुलचेयर पनि पायो। त्यसपछि गएर के सहयोग चाहनुहुन्छ त तपाईँ भन्नुहुँदाखेरि मैले के भन्नु भने म सानो पसल गर्छु, त्यसमा केही आम्दानी आउने काम गर्ने सहयोग दिनुहुन्छ भने म गर्छु भने मैले।
जिल्लाका 19 गाविस र नगरपालिकाको एउटा वडामा कोसानले सञ्चालन गरेका योजनाहरूमा सरकारी निकायहरूबाट सकारात्मक सहयोग प्राप्त भइरहेको छ। जिल्ला विकास समिति जस्ता निकायहरूले त कोसानको योजना मकवानपुरका 43वटै गाविसमा पुर्याउनका लागि उत्साह थपिरहेका छन्।
अब कोसानको कार्यक्रम हामी अब निकट भविष्यमा हामी आग्रह पनि गर्न चाहन्छौँ, अनुरोध पनि गर्न चाहन्छौँ। यसले गरेको अहिलेको सफलताका कुरासँग जोडेर अब यो 19वटा गाविसमा मात्रै चाहिँ सीमित रहनु हुँदैन यो कार्यक्रम र आगामी दिनमा झन् चाहिँ यसको चाहिँ कभरेजहरू चाहिँ बढ्नुपर्छ भन्ने सन्दर्भ पनि हामी जोड्न चाहन्छौँ। र त्यसो गर्दाखेरि अझ पछाडि परेका चाहिँ समूह बस्ती र ग्रामीण भेगका एउटा विपन्न वर्गहरूलाई पनि यो मूलधारमा खास गरी महिलाहरूको कुरा, महिला सशक्तिकरणको कुरालाई जोडेर चाहिँ हामी त्यो लैजान सक्ने स्थितिमा रहन्छौँ भन्ने मलाई लाग्छ।
कोसानले मकवानपुरमा महिला र बालबालिकाका क्षेत्रमा गरेका कार्यहरू केवल सानो प्रयास मात्र हो। यो प्रयासले समाजमा उल्लेखनीय जागरण भने अवश्य ल्याएको छ। महिला र पिछडिएको समुदायमा कार्यरत गैर सरकारी संस्थाहरूका कार्यक्रमहरूका कारण जनचेतनामा वृद्धि त भएको छ, तर पर्याप्त भने छैन। त्यसैले होला महिला तथा बालबालिकाका क्षेत्रमा काम गरेको कोसानप्रति मकवानपुरका बासिन्दाहरूको अपेक्षा बाँकी नै छ। मकवानपुरवासीका यी अपेक्षाहरू नै सामुदायिक सहयोग सङ्गठन नेपाल कोसानका प्रेरणाहरू हुन्। यस्तै प्रेरणाहरूलाई आत्मसात गर्दै निरन्तर अगाडि बढ्ने योजना कोसानका पदाधिकारीहरूको रहेको छ।
सामुदायिक सहयोग संघ नेपाल कोसान भनेर भन्छौँ। हामी विगत 20 वर्षदेखि मकवान विभिन्न जिल्लाहरूमा विभिन्न दात्री संस्थाहरूको सहयोगमा एकीकृत ग्रामीण विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अब विगत 1.5 वर्षदेखि लर्निङ फर लाइफ एउटा ब्रिटिस एनजिओसँग हाम्रो पार्टनरसिपमा मकवानपुरको 19वटा गाविस र एउटा नगरपालिका एउटा वार्डमा, केही वार्डमा चाहिँ हामी 5वटा क्षेत्रमा एकीकृत रूपमा चाहिँ काम गरिरहेका छौँ। योले चाहिँ 2,50,000 प्रत्यक्ष अप्रत्यक्ष 2,50,000 जनसङ्ख्यालाई चाहिँ कभर गरेको छ।
बालबालिकादेखि वृद्धसम्मको उत्साहजनक सहभागिता र अपेक्षाले कोसानका जिम्मेवारीहरू बढ्दै गएका छन्। त्यसैले कोसानको आगामी यात्रा अझ धेरै बालबालिकाहरूको ओठमा मुस्कान पुर्याउने र अझ धेरै आमाहरूको मन प्रफुल्ल पार्नेतर्फ नै अग्रसर रहनेछ।